शत्रुबाट हैरान हुनुभएको छ? के तपाई शत्रुबाट पीडित हुनुहुन्छ? शत्रुलाई आफ्नो खुट्टामा ल्याउन चाहनुहुन्छ भने यो एक उपाय गर्नु जसले तपाईका शत्रुहरू तपाईसँग हात जोड्दै खुट्टा समाउँदै तपाईसँग माफी माग्नेछन्। यो अत्यन्तै सरल उपाय म तपाईहरुमाझ लिएर आएको छु। अवश्यमेव यो उपाय गर्नुहोला, अवश्यमेव हुन्छ, धेरै मान्छेको भएको छ। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मैले तपाईहरुलाई एउटा विशेष उपाय बताउँदैछु जुन शत्रुबाट तपाईलाई मुक्ति छुटकारा दिलाउनेछ। यो उपाय निकै कारागार सिद्ध छ। मित्रहरू, यदि हजुरहरू हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र हजुरहरू ज्योतिष परामर्श लिन चाहनुहुन्छ, चिना बनाएको छैन बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, अथवा कर्मकाण्ड, पूजापाठ, यज्ञ अनुष्ठान, कथा प्रवचनको लागि ब्राह्मण चाहिएको छ, अथवा त्यसको लागि सल्लाह गर्न चाहनुहुन्छ, अथवा कुनै पनि कुराले तपाईलाई पीडा दिइरहेको समस्या हुनुहुन्छ भने समस्याको समाधान कसरी गर्ने होला भनेर तपाईँ चिन्तित हुनुहुन्छ भने तपाईले हामीसँग परामर्श लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, 9821502108। यो जानकारीसँगै आउनुहोस् हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। यदि तपाईलाई शत्रुले पीडित गराइरहेका छन् भने यो एउटा काम चाहिँ गर्नुहोस्। यो काम के हो त भन्दाखेरि एउटा कालो कपडा हैन, एउटा चाहिँ टी-सर्ट अथवा सर्ट टाइपको अथवा कुनै एउटा कालो कपडा अथवा तपाईले जुनसुकै एउटा कालो कपडा लिएर आउनुहोस् र त्यो कालो कपडालाई के गर्नुहोस् त भन्दाखेरि सबभन्दा पहिला त दिनभरि सूर्यको घाम परोस् त्यो कालो कपडामा, त्यो कपडा चाहिँ एक ठाउँ सुकाइदिनुहोस्। त्यसलाई दिनभरि त्यो घाम परोस्, त्यसमा चाहिँ सूर्यको किरणहरू आओस्, यसलाई यसरी राख्नुहोस्। अनि गएर सूर्यास्त भएपछि आफ्नो एक शत्रुको एकैपटकमा सबै शत्रु नाश हुँदैनन्। त्यसैले सबैभन्दा बढी जसले दुःख दिएको छ नि तपाईलाई, त्यही शत्रुको नाम तपाईले चाहिँ लिएर अलिकति सर्स्युको दाना चाहिँ हातमा लिएर त्यो शत्रुको नाम लिएर यो शत्रु चाहिँ यसले चाहिँ मलाई जति दुःख दिएको छ नि, यो चाहिँ हात जोड्दै मेरो पाउमा आओस्, मेरो शरणमा आओस्, माफी मागोस् भनेर चाहिँ त्यो सर्स्यु चाहिँ त्यो कालो कपडामा चाहिँ यसरी फालिदिनु होला, यसरी फालिदिनु होला है त। यसरी फालिदिइसके पछाडि अब त्यो कपडालाई तपाईले के गर्नुपर्दछ त भन्दाखेरिमा तपाई कुनै पिपलको बोट अथवा बरको बोट, सकेसम्म पिपलकै बोटमा कहीँ चाहिँ तपाई चाहिँ जानुहोस् र त्यो कपडालाई चाहिँ के गरिदिनुहोस् त भन्दाखेरि त्यहीँनिर बाँधिदिनुहोस्। त्यो सर्स्यु चाहिँ बाँधेर त्यो कालो कपडाको कुनै एक ठाउँमा, जस्तै अब यो यस्तो बाउलो भन्छौँ हामीहरू, यो यस्तो भागको चाहिँ यहाँनिर कहीँ चाहिँ बाँधेर त्यसलाई के गरिदिनुहोस् त भन्दाखेरि पिपलको बोटमा अथवा बरको बोटमा चाहिँ बाँधिदिनुहोस्। यसरी बाँधिदिनुहोस्। त्यो शत्रु तपाईसँग ढिलो चाँडोको कुरा मात्रै हो, माफी माग्दै दुई हात जोड्दै तपाईँको खुट्टा समात्न आउनेछ, माफी माग्न आउनेछ र तपाईँको घरमा भएको क्लेश पनि के हुनेछ त भन्दाखेरि समाप्त हुनेछ। अवश्यमेव यो काम गर्नुहोला जसले तपाईँका शत्रु बैरीहरूलाई तह लगाउने काम गर्दछ।